Subba Digital, enjoy with us.
काका।
काका चाहिँ नभने हुन्थ्यो, बरु सिधै डाका भने भइहाल्थ्यो नि।
काका, यो बाटो कहाँ जान्छ होला?
खोइ, दिनभरि त यहीँ हुन्छ, राति चाहिँ कहाँ जान्छ कुन्नि?
कस्तो बुढो रहेछ। ओ दाजु, दाजु।
के हो?
जाने हो?
जान त हुन्थ्यो, घरमा बुढी छे, बुढीले मार्छे।
वाहियात मान्छेहरू नि। दाजु, अन्त यो लाप्राक जाने गाडी कहाँ पाउँछ?
लाप्राक त उही 11 नम्बर गाडी मात्रै जान्छ। उहाँ पनि लाप्राकै जाने हो, उहाँसँगै जानु।
उफ, कति उकालो है। सिक्किममा त हिँड्नै पर्दैन, उता त जता पनि गाडी पुग्छ। अन्त तिमीलाई थाहा छ, मेरो घर त सिक्किम हो नि त। मेरो नाम त अनुषा हो कि।
सात पटक त भनिसक्यो, कस्तो खुस्केट रहेछ।
अन्त मैले तिमीलाई अघि नै भनेको होइन, लाप्रा गाउँ त मेरो मामा घर हो कि। बगन सिंह गुरुङलाई चिन्छ? उहाँ त मेरो बाजे हो कि।
कति बोल्दो रहेछ, बाख्रा पुच्छर खाए जस्तो।
कस्तो लन्ठु रहेछ, बोल्दै नबोल्ने। हाम्रो सिक्किममा त यस्तो गरुङ्गो भारी बोक्नै पर्दैन। कतै बिसाउ न, गाह्रो हुन्छ नि त। अन्त तिमी त कस्तो के, बोल्दै नबोल्ने।
भइहाल्यो, मेरो साटो नि त तपाईँ बोलिदिनु भएको छ।
अब्बुई, सानो मान्छेलाई नि तपाईँ भन्छ? अनि यो के ल्याएको नि?
यो आलुसँग चामल सट्याएर लिएर आएको।
ए, आफ्नै आलु हो? कति रुपियाँ किलो हो?
न यसको बाजेले फलाएको आलु, न यसको बाउले। किन चाहियो होला आलुको भाउ?
भन न।
1000 रुपियाँ किलो, 1000। जति भनिदिनु भयो नि।
एकछिन बसौँ न हौ।
कहाँ बस्ने? जाँदा जाँदै बाटोमा रात पर्यो भने बाघ छट्टाउँछ यता।
अबे बाघ! ओए।
सिक्किममा त लडे पनि दुख्दैन होला है?
आहा, कस्तो राम्रो झर्ना भाइ। एकछिन पर्ख ल। मेरो फोटो खिच्देऊ न ल। ऊ त्यो झर्ना आउने गरी, हुन्छ? यसमा अन गर, अनि यसमा क्लिक गरिदेऊ है ल। झर्ना आउने गरी ल।
ऊ त्यही हो तिम्रो बाजेको घर।
Thank you so much.
ल ल।
ए, सुन त, मैले त तिम्रो नामै सोध्न बिर्सेछु नि त। मेरो नाम त अनुषा हो कि, अनुषा गुरुङ।
52 पटक त भनिसक्यो।
अनि तिम्रो नाम नि?
जीवन, जीवन गुरुङ। तर मलाई गाउँमा जुठे भन्छ, जुठे।
ओ जुठे। Bye bye.